यहाँ उपस्थित भएका छौँ र म जहाँ बसेर रिपोर्टिङ गरेको छु कृपया क्यामेरा त्यता टर्न गरेर देखाइदिनु होला। र यो अगाडिको चाहिँ वडा अध्यक्षज्यूको घर हो र वडा अध्यक्षज्यूको घर अगाडि चाहिँ यो स्वास्थ्य चौकी बनेको छ। र
छोरी चेलीलाई के मेरै पार्टीको नेताले खोला चढ्यो भने मैले चुप लागेर बस्नुपर्ने? होइन, बाध्य नबनाओस्, हामीलाई चाहिँ कालो मसला ल्याउनु थाल्नु भन्न चाहन्छु।
sir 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 मैले तपाईँलाई रोकेँ, जनप्रतिनिधि जनताको लागि होइन त्यो कुरा।
हेरेर देखाउने
सर मिडियाको कुरा के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँले हामीलाई मिडियाको आचार संहिता सिकाइराख्नु पर्दैन।
अनि
हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँको आँगनमा छ अरे। कसैको स्वास्थ्य चौकी भनेको हामी जस्तो सर्वसाधारणको लागि बनिने हो र त्यो स्वास्थ्य चौकी चाहिँ कसैको आँगनमा बनाउने पनि होइन।
अन्त जनताहरूको गुनासो छ नि सर, जनप्रतिनिधि केसका लागि? जनताका लागि। तपाईँले स्वास्थ्य चौकी त आफ्नै घर अगाडि लगेर बनाउनु भएछ, के अरू ठाउँ नभएको?
होइन, यस्तो छ, कसैका घर अगाडि नै हुन्छ कार्यालय चाहिँ,
तर त
त्यो चाहिँ हेर्दाखेरि चाहिँ वान साइड देखिन्छ होइन। त्यसलाई अब सेन्टर भएको भए चाहिँ अति उपयुक्त हुन्थ्यो।
त्यसलाई कु सेन्टर भन्न मिल्दैन। जम्मा यो वार्ड भनेको यहाँ सुन्नुहोस्, जम्मा
आफ्नो घर अगाडि भनेको सेन्टरै हो नि होइन?
त्यहाँनिर अब कस्तो छ भने त्यसको भ्याएको पछाडिपट्टि बिदा खोला छ, हेर्नुहोस् है, बिदा खोला छ। अनि कस्तो पनि भयो भने स्वास्थ्य चौकी त्यहाँनिर अब त्यो बाँसघारी वरिपरि जङ्गलै जङ्गल छ होइन।
हजुर हजुर
मलाई चाहिँ के लाग्छ।
बाँध बाँध्ने, खोलाको संरक्षण गर्ने, खोलाधारका सुकुम्बासीहरूलाई संरक्षण गर्ने, त्यहाँका सम्पूर्ण भूमिहीन गरिबको रक्षा गर्ने त राज्यको काम हो नि त। होइन, खोला छेउमा खोलाले बगाउँछ भन्दै भन्दै भित्रभित्र लाने, गरिबकातिर केही नलाने।
म चाहिँ मैले पछाडि थाहा पाएँ होइन, त्यहाँ बनेको रहेछ, त्यो खोलाको छेउमा बनेको रहेछ।
हजुर हजुर
त्यहाँ हाम्रो अध्यक्षको घर छ, अध्यक्षदेखि उतापट्टि बनेको रहेछ होइन।
हजुर
त्यो कुरा पहिला चाहिँ अवगत भएन क्या, केही थाहा भएन।
हजुर बनिसकेपछि
दुई चारजना जनताहरू मसँग असन्तुष्टि भएकाहरू, मसँग हिजो प्रतिस्पर्धामा हारेका साथीहरूको एउटा होला भित्र युगो मलाई चाहिँ छ।
अब अलिक टाढा छ, टाढा भन्नाले पनि हामीहरूकोदेखि जस आधी घन्टा जति लाग्छ त्यो ठाउँमा पुग्नलाई, बाटोघाटोको अलिकति सुविधाहरू त्यति राम्रो।
एउटा प्रशासनिक कुराहरू हामीलाई राम्रोसँग मेसो छ, त्यो तपाईँले हामीलाई पढाउनु पर्दैन, हामीलाई थाहा छ।
अनि अनियमितता चाहिँ कहाँनिर गर्छ त वडा अध्यक्षले? हजुरले भनेको।
नमस्ते आदरणीय दर्शकबिनहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी आज हामी काठमाडौँदेखि इलाम आइपुगेका छौँ र इलामको यात्रामा आउँदा हामी अहिले आधारभूत स्वास्थ्य केन्द्र चुलाचुली गाउँपालिका इलाममा बसेर चाहिँ यहाँहरूमाझ रिपोर्टिङ गरिरहेको छौँ, जुन वडा नम्बर 4 मा पर्छ र यो चाहिँ गाउँपालिका हो। र हामीलाई चाहिँ एउटा खबर आउँछ र हामीलाई चाहिँ वडा प्रमुखले चाहिँ आफ्नै घर अगाडि स्वास्थ्य चौकी बनाउनु भयो र यो चाहिँ गाउँलेहरूलाई पाइ परेन, यो चाहिँ कोल्टे ठाउँमा भयो र यो स्वास्थ्य चौकी बनाइसकेपछि यो स्वास्थ्य चौकीको लागत कति हो, जम्मा के हो, केही पनि पारदर्शी भएन र जनताहरूले जुन पाउनुपर्ने सूचनाको हक हो त्योपट्टि चाहिँ यहाँको वडा अध्यक्षज्यूले वञ्चित गराउनु भयो भन्ने लगतै हामी यहाँ उपस्थित भएका छौँ। र म जहाँ बसेर रिपोर्टिङ गरेको छु कृपया क्यामेरा त्यता टर्न गरेर देखाइदिनु होला। र यो अगाडिको चाहिँ वडा अध्यक्षज्यूको घर हो र वडा अध्यक्षज्यूको घर अगाडि चाहिँ यो स्वास्थ्य चौकी बनेको छ र यो स्वास्थ्य चौकी किन बनाइयो, जनतालाई कति लगानीमा बनाइयो, के भयो भन्ने जस्ता कुराहरू यथावत रूपमा यो किन पारदर्शी गरिएन भन्ने कुराहरू हामी सम्भव भएसम्म यहाँको वडा अध्यक्षज्यूसम्म पनि केही समयपछि गएर कुरा गर्नेछौँ। र यसै क्रममा हामीलाई जानकारी दिनुभएको छ यहाँको स्थानीय हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्न गइरहेको छु। सर तपाईँको परिचय दिनुहोस्।
सर, मेरो नाम कुमार राई हो, चुलाचुली वार्ड नम्बर 4 भन्छ, यहीको म बासिन्दा रहेछु।
खास तपाईँले हामीलाई भन्नुभयो स्वास्थ्य चौकी चाहिँ जुन ठाउँमा बनाउनु पर्ने हो त्यो ठाउँमा भएन र पैसा लेनदेन व्यवहार वडा अध्यक्षज्यूले पारदर्शी भएन भन्नुभयो, खास ठ्याक्कै भन्नुहोस् भएको के?
हजुर, यो मेरो भनाइ होइन, आम चुलाचुली बासीको यो चाहिँ भनाइ हो। र वडाध्यक्षज्यूलाई पाँच दलले पनि पहिले नै यसको 50मा बनेको हो कि होइन, 20,000मा बनेको हो कि 1 लाखमा बनेको हो कि 1 करोडमा बनेको हो कि, यसको पारदर्शिता हुनुपर्छ भन्ने आम यहाँ चुलाचुली बासीको हो। तर स्वास्थ्य चौकी स्वास्थ्य जस्तो शिक्षा होइन क्षेत्र बन्दाखेरि यो गर्वको कुरा हो, तर खोलाको डिलमा बनेर दुःख मनाउने कुरो हो। यो चाहिँ कतिको यो 4 नम्बर वडावासीमा बिचमा छ कि छैन, सबलाई सहुलियत छ कि छैन भन्दाखेरि यहाँनिर सहुलियत भनेको 3 घरलाई मात्रै सहुलियत छ। म त्यसै कारणले के भन्न चाहन्छु भने पारदर्शी यहाँको आम जनताले मागेको छ, पारदर्शी हुनु पर्यो। त्यो पनि खोलाको डिलमा बनेको छ र तटबन्धन पनि छैन, पारदर्शी भएन रहेछ भने हामीले अहिलेसम्ममा बाध्य नबनाओस्, होइन, बाध्य नबनाओस्, हामीलाई चाहिँ कालो मसला ल्याउनु थाल्नु भन्न चाहन्छु।
Sir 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 मैले तपाईँलाई रोकेँ, जनप्रतिनिधि जनताको लागि होइन, जनताको लागि बनाएको जनप्रतिनिधिले तपाईँहरूको अपेक्षा अनुसार काम नगरेकै हो कि अरू कुनै राजनीतिक इस्युले गर्दा चाहिँ यो कुरा तपाईँले मचाइरहनु भएको छ?
हजुर, मलाई केही साथीले मलाई भनेको छ होइन, तपाईँको पार्टीको होइन नेतालाई तपाईँले नै किन यस्तो खैरो खन्नु भएको छ भनेको छ। के मेरो होइन, मेरो छोरीचेलीलाई के मेरै पार्टीको नेताले घोडा चढ्यो भने मैले चुप लागेर बस्नुपर्ने? र मेरै पार्टीको नेताले यहाँनिर पारदर्शी हिसाब गरेन भने मैले के चुप लागेर बस्नुपर्ने? तपाईँहरू चुप लागेर बस्नुहुन्छ होला, यो कुरा मलाई मान्नेवाला छैन। कुमार राईलाई एउटा कुरा मलाई कहिले लोभ छैन र मर्नुमा कहिले डर छैन। व्यतिथिको विषयमा बोल्छु बोल्छु, जहाँ लगे पनि बोल्छु।
भन्नु भएन तपाईँले हाम्रो अगाडि यसरी बोलिरहनु भएको छ, वडा अध्यक्षज्यूको अगाडि किन यो पारदर्शी भएन के भएन भनेर तपाईँले चाहिँ जवाफ माग्नु भएन, किनकि तपाईँ पनि एउटा यहाँको जनता हो।
मैले पटक पटक यहाँको पारदर्शी मैले चाहियो भनेको, यहाँको मैले मागेको होइन, आम जनता यहाँको युवाहरूले सक्रिय गरेर 5 दलले पनि 4 महिना 4.5 महिना अगाडि यसको पारदर्शी चाहियो भन्दाखेरि म अरू कसैलाई देखाउनु मिल्दैन। यसको यो स्वास्थ्य चौकीको यो भवन संजोगलाई प्रेम माइत तामाङलाई के भन्नु भने तपाईँ एक्लै आउनु, म सेपरेट देखाउनु मात्रै मिल्छ भनेर। त्यो कस्तो खालको सेपरेट? त्यो कस्तो खालको सेपरेट? यो यहाँको पारदर्शी भएन रहेछ भने हामी कालो मसुल दोल्छौँ, राज्यको कानुन जस्तै सुकै भए पनि हामी स्वीकार्नेवाला छौँ भन्ने हामी चुनौती दिन चाहन्छौँ।
हस्, अब कानुनभन्दा माथि माथि कोही पनि हुँदैन, कानुनमा टेकेरै काम गर्ने हो र तपाईँहरू पनि कानुनको ढोकाहरू ढकढकाउन सक्नुहुन्छ। आज पनि हामी यहाँहरूमाझ आएका छौँ होइन।
हजुर,
अब तपाईँले भनेका कुराहरू वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, गाउँका अरू जनताले के भन्छन्, हामी केही समयपछि अपडेट गर्छौँ। हस्, तपाईँलाई धन्यवाद है।
सरहरूलाई पनि यहाँ होइन काठमाडौँदेखि होइन यहाँ इलाम जिल्लामा आएर जस्तो छ त्यस्तो यथार्थ होइन राखिदिनु होला भन्नु चाहन्छु, त्यही भन्नु चाहन्छु।
हस् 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 हस्। अब केही समयपछि हामीहरू वडा अध्यक्षज्यू भट्टराईज्यू हुनुहुन्छ अरे, ल उहाँसँग गएर चाहिँ खास यो कुरा के रहेछ, खास यो एकहोरो कुरा सुनेर मात्रै हामीले आफ्नो धारणा बनाउँदैनौँ, त्यसै कारणले गर्दा खास यथार्थ यहाँ भएको के हो भनेर हामी वडा अध्यक्षज्यूसँग गएर केही समयपछि यहाँलाई बाँकी अपडेट दिन्छौँ, हेर्दै गर्नुहोला। नेपाली रियाक्सन टिम अहिले चुलाचुली गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा प्रवेश गर्दैछ र हामीहरू यहाँ वडा अध्यक्षसँग कुरा गर्छौँ। पुरा भिडियो हेर्नु होला है त। आदरणीय दर्शकहरू, हामीहरू अहिले वडा अध्यक्षज्यू सामु छौँ र हामीहरू अहिले वडा कार्यालयमा आइपुगेका छौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जनताहरूको गुनासो छ नि सर, जनप्रतिनिधि केसका लागि?
जनताका लागि
जनताका लागि। तपाईँले स्वास्थ्य चौकी त आफ्नै घर अगाडि लगेर बनाउनु भएछ, के अरू ठाउँ नभएको?
होइन, यस्तो छ, कसैका घर अगाडि नै हुन्छ कार्यालय चाहिँ, बुझ्नु,
तर तपाईँकै घर अगाडि बन्नु चाहिँ के त्यो संयोग मात्रै हो कि त्यो चाहिँ बनाएकै?
त्यो अत्यन्त विधिपूर्वक भएको छ।
हजुर,
त्यसको सूचना आउट गरेका छौँ होइन। हामीले त्यो कुन यो जग्गादाताहरूको नाममा इच्छुक व्यक्तिहरूले चाहिँ जग्गा दिनुहोस् भनेर आह्वान गरेर सूचना पार्टीमा सूचना टाँस गऱ्यौँ कार्यालयमा। सूचना पार्टीमा टाँस गर्नुभन्दा अगाडि वडा कार्यालयमा वडा समितिसँग मिटिङ बसेका छौँ। मिटिङ बसेर सूचना पार्टीमा टाँस गरेका छौँ। सूचना पार्टीमा टाँस गरेपछि केही जग्गादाताहरू आएका छन्। आएपछि उनीहरूका केही जग्गादाताहरूको चाहिँ कसैको भनेको चाहिँ त्यो वडा कार्यालय बनाउनै नसक्ने होलीमा भन्ने आयो। एकदमै गहिरो ठाउँमा त्यो जति बजेट जम्मै लाँदा पनि नबनिने ठाउँमा त्यसलाई हाम्रो वडा समितिको निर्णयले त्यसलाई अस्वीकार गर्यो। कसैको भनेको पहिले निवेदन आयो, पछाडि गएर पारिवारिक सल्लाह मिलेन, पास गर्न सकेन भन्ने कुरा आयो। त्यो भइसकेपछि त्यति मध्येबाट छनौट गर्दा यही नै जग्गा उपयुक्त हो।
तपाईँकै घर अगाडिको जग्गा मात्रै उपयुक्त भयो, अरू कुनै ठाउँमा यो भेगमा कुनै भेटिएन अरू?
अरू ठाउँको होइन, जनताहरू चाहिँ हामीहरूले यहाँ यहाँ दियौँ होइन, हामीहरूले यहाँ यहाँ दियौँ, योभन्दा उपयुक्त दिँदा दिँदै त्यहाँ लगो भन्ने जनता कति भेट्नुभयो? यो जग्गाको यो किता नम्बरको यसरी दिँदा दिँदै पनि यस मितिमा यसरी निवेदन हालेको त्यसलाई अस्वीकार गरेर घरमा लगो भन्ने जनता कोही छन्?
तर जनताहरू त धेरै एकदम निराश छन् रे यहाँ।
छन् छैनन्? जनताहरू धेरै निराश छैनन्, धेरै मान्छे उत्साहित र खुसी छन्।
तपाईँलाई सर, तपाईँलाई कालो झन्डा देखाइएको छ अरे, तपाईँलाई कालो झन्डा देखाइएको होइन यहाँको स्थानीयबाट?
कालो झन्डा त यसो छ, जहिले पनि त्यो जस्ता मान्छेको पनि विरोध गर्न त पाइन्छ नि त।
हजुर,
यदि म गलत थिएँ, म सिस्टममा यदि थिइनँ भनेदेखि मलाई योभन्दा अगाडि कारवाही हुन्थ्यो। र ती जनताहरूको सुनवाईका लागि पनि त्यो जग्गाको प्रक्रियादेखि सबै कुरो जानकारी गराउने तयारीमा पनि म छु, उहाँहरूलाई बोलाएर। फेरि
होइन, धेरै ठाउँमा बनेका छन् यस्ता स्वास्थ्य कार्यालयहरू, धेरै वडा अध्यक्षहरूले बनाउनु भएको छ, काहीँ कतै विरोध नसुनिने, तपाईँकै मात्रै यति चर्को स्वरमा हामी काठमाडौँदेखि इलाम आइपुगेका छौँ सर तपाईँको कुरा सुनेर।
हो होइन, आउनुभयो त्यो तपाईँहरू आउनुभयो त यहाँ आउनुभयो, स्वागत छ।
हजुर,
अब मैले के त्यो कार्यालय नबनाउनु पर्थ्यो त? जग्गादाता त म होइन।
होइन, कुनै पनि कार्यालय बनाउँदा त जति पनि त्यहाँ जनताहरू हुनुहुन्छ, जति पनि गाउँघरहरू छ त्यसलाई चाहिँ सेन्टरमा पारेर सकेसम्म त्यसरी बनाइन्छ, तर त्यो चाहिँ 3 घरलाई मात्रै सेन्टर पऱ्यो भन्ने कुरा आयो कि।
यस्तो छ, जग्गा सेन्टरमा मिल्यो, उपलब्धि भयो, कसैले दियो त्यो अति उत्तम, दिँदै दिएन भने पनि आएको योजनालाई चाहिँ त्यति खेर जान चाहिँ दिनु हुँदैन, कुनै न कुनै ठाउँ बनाउनुपर्छ।
हजुरले अहिलेसम्म बजेट पनि सार्वजनिकै गर्नुभएको छैन भन्ने पनि जनगुनासो आएको छ सर।
बजेटको कुरामा चाहिँ यस्तो छ, बजेटको कुरा सार्वजनिकको कार्यक्रम नै गरेको हो।
हजुर।
हामीहरूले यहाँ चाहिँ उद्घाटन कार्यक्रममा सम्पूर्ण कुरा पनि भनेको हो। र त्यति मात्रै नभएर त्यो बजेटको विषयमा कतिमा बन्यो, के बन्यो, त्यो सबै कुरो पनि हामी जानकारी गराउँदैछौँ। यो कस्तो भने 5 लाखभन्दा बढीको योजना, सुन्नुहोस् है, गत वर्षको 5 लाखभन्दा बढीको योजना सम्पूर्ण काम गाउँपालिका मार्फत हुने र ठेक्का प्रक्रियाबाट गर्ने हाम्रो नीतिगत निर्णय छ।
हजुर।
गत वर्षको, यो वर्षको होइन। त्यो अन्तर्गत वडा त्यो स्वास्थ्य चौकी त 5 लाखभन्दा माथिको बजेट हो।
हजुर।
त्यसपछि त्यो बनाउने प्रक्रिया भनेको वडामा कुनै भूमिका छैन। गाउँपालिकाले टेन्डर प्रक्रिया खोलेको छ, मेचीदेखि महाकालीका मान्छे भिडेका छन्, भिडेर सबैभन्दा घटाघटमा कम्ती पार्नेले ठेक्का प्रक्रियामा लिएर बनाएको छ।
हामीले केही समय पहिला यहाँको स्थानीयसँग कुरा गरेको थियौँ र उहाँहरूसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भन्दाखेरि कोही व्यक्तिलाई मात्रै यदि खोज्यो भने चाहिँ म तँलाई एकान्तमा ल्याएर देखाउन सक्छु, म सार्वजनिक गरेर सबैले सार्वजनिक गर्न चाहिँ सक्दिनँ भनेर वडा अध्यक्षज्यूले भन्नुभएको छ।
त्यो तपाईँहरूलाई म सूचना पार्टीमा टाँस गरेको अहिले एक कपी दिएर पठाइदिउँला न म तपाईँहरूलाई दिन सक्छु, तपाईँहरूलाई दिन सक्छु।
गर्नुभएको थियो, भन्न मिल्छ, भन्नुहोस् त टोटल जम्मा बजेट चाहिँ कति हो वडा?
त्यस्तो भनेको छैन मैले। त्यो
अहिले त सम्पन्न भइसक्यो होइन, तपाईँको अहिले भवन सम्पन्न भइसक्यो,
कसै व्यक्तिलाई मैले एकान्तमा एक्लै तँलाई मात्रै देखाउँछु भन्नु चाहिँ त्यो व्यक्तिले सरासर गलत र झुट बोलेको छ, गलत बोलेको।
गलत बोले होइन? ल ठिक छ, अहिले तपाईँको भवन सम्पन्न भइसक्यो, ल भन्नुहोस् जम्मा लागत कति लाग्यो?
भवन सम्पन्न भइसक्यो। 21.5 लाख करिब करिब। अब रुपियाँ उता म भन्न सक्दिनँ अहिले नहेरी, किनभने स्टेपमा नहेरी त भन्न सक्दिनँ नि त।
हजुर, मोटामोटी भनिदिनुहोस् मा सम्पन्न भयो
मोटामोटी 21.5 लाख सम्पन्न भयो।
होइन? यो अलि फरक लाग्यो कि सर भने कि यत्रो गाउँघरमा तपाईँको घर अगाडि बाहेक अरू ठाउँमा चाहिँ जग्गै भएन भनेर सुन्दा मलाई अचम्म लाग्यो कि एउटा स्वास्थ्य चौकी बनाउने जस्तो कुरामा गाउँलेहरूले जग्गै नदिने हुन्छ र सर भने कि?
अहिले जग्गा यसरी जग्गा नदिएर स्वास्थ्य चौकी, वडा कार्यालय, गाउँपालिकै नबनेका तपाईँले भेट्नुभएको छैन गाउँ यो देशभरि?
खोइ हामीले त त्यस्तो कहीँ भेटेका छैनौँ, कुनै उदाहरण छ भने भनिदिनुहोस् सर, तपाईँबाट जानकारी लिउँ।
अनि कतिवटा जग्गा टुङ्गो लागेर कतिवटा गाउँपालिका बनेका छन् सबैतिर हजुरहरूलाई थाहा छ? जम्मा एउटा त बनिसक्यो देशैभरि। गाउँपालिकाकै जग्गाको टुङ्गो नलागेर गाउँपालिका नबन्ने कतिवटा छन् तपाईँहरूलाई तथ्याङ्क लिएको छ?
हजुर, नबन्नेको तथ्याङ्क भन्दा पनि बनिसकेर पनि विरोधमा आउनेको चाहिँ हामीलाई थाहा हुन्छ कि सर?
छन् नि। अब यसो छ सर, अब यसो छ सर,
जन्मिँदै नजन्मिएको बच्चा कस्तो हुन्छ भनेर त कसरी थाहा पाउनु र होइन? जन्मिसकेपछि नै थाहा हुने हो।
निशुल्क जग्गा दिने कुरा सेन्टरमा महँगो ठाउँमा दिँदैन,
हजुर,
कुरो बुझ्नुभयो? त्यसलाई कु सेन्टर भन्न मिल्दैन। जम्मा यो वार्ड भनेको सानो, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, जम्मा
आफ्नो घर अगाडि भनेको सेन्टरै हो नि होइन?
खोला छेउमै छ नि त सर तपाईँले बनाउनु भएको स्वास्थ्य चौकीको।
अनि खोलाका छेउका चाहिँ कार्यालय जम्मै हटाउने हो भने पशुपतिको कार्यालय कहिले हटाइन्छ सर?
होइन सर, त्यहाँ त तपाईँको खोलाको जुन पछाडिको भागमा बाँधहरू पनि बाँधिएको छैन नि।
होइन, त्यो बागमती नदीको छेउमा छैन। बाँध बाँध्ने, खोलाको संरक्षण गर्ने, खोलाधारका सुकुम्बासीहरूलाई संरक्षण गर्ने, त्यहाँका सम्पूर्ण भूमिहीन गरिबको रक्षा गर्ने त राज्यको काम हो नि त। अनि खोला छेउमा खोलाले बगाउँछ भन्दै भन्दै भित्रभित्र लाने, गरिबकातिर केही नलाने
तपाईँ नि सर यही राज्यभित्रकै प्रतिनिधि त हुनुहुन्छ, तपाईँ पनि राज्य, यहाँको राज्य तपाईँ, यो ओडाको राज्यको प्रधानमन्त्री तपाईँ हो कि सर?
हो। त्यसका खोला हो, खोलाका लागि गरिराखेको छ सालिन्दी, हामीहरूले चाहिँ बजेट ल्याइराखेको छ। सकेसम्म हाम्रो वडाले सकेसम्म प्रधानमन्त्री रोजगार पनि पहिले पोहोर खोलामै लगाइयो, त्यसले पनि काम धेरै रोकथाम भयो होइन।
हजुर,
र ठुल्ठुला योजनाहरू पनि गर्नुपर्छ भनेर खोलाको डिपिआर गरेर होइन।
अब त्यो खोलाको छेउमा स्वास्थ्य कार्यालय खोलेपछि फेरि खोलामा अरू काम पनि गर्न पाइयो होइन?
होइन सर, त्यो 40 वर्ष भयो त्यहाँ बसेको, त्यो खोलाका छेउमा। म त्यहाँ एक वर्षको बच्चा तेह्रथुम जिल्लाबाट आएको, तेह्रथुम मोराङबाट, म अहिलेसम्म खोलामा बगेको छुइनँ सर। त्यहाँ खोलो त्यस्तो, यसरी बुझ्नुहोस् न, 40 वर्षभन्दा धेर भयो कि कति भयो, 29 सालमा आएकोलाई हिसाब गर्नुहोस् कति।
भनेपछि तपाईँले जति पनि जनताहरू यहाँका स्थानीय हुनुहुन्छ उहाँहरूलाई
स्थानीयहरू अत्यन्त हर्षित छन्, हर्षित।
हर्षित छन्, खुसी छन्।
तपाईँहरू यसो गर्नुहोस् न, तपाईँहरूले सोद्धा स्थानीय जनता छुस्सा छुस्सा एउटा एउटालाई कसैले तपाईँहरू जस्ता, तपाईँलाई म भन्दिनँ, कुनै कुनै समाजदातालाई कसैले लिएर आउँछ अनि यसलाई सोध भन्दा छानेर को छ मेरो अलिकति नेगेटिभ सोच गर्ने, त्योसँग यसरी सोध्नु।
सर नेगेटिभ सोच गर्नेलाई ल्याए पनि पत्रकारले त त्यो हिसाबले सोध्दैन होला नि।
तपाईँहरूले सोध्नुहुन्छ भने यसरी सोध्नुहोस्।
कसरी सोध्नु भन्नु सर, सिकाइदिनु सर, भन्नुहोस् भन्नुहोस् सर।
यहाँ 6वटा टोल विकास छन्, कुरा भन्नुभयो।
हजुर हजुर
6वटा टोल विकासमा प्रत्येक टोल विकासका अध्यक्ष जनताले चुनेका हुन्, हो कि होइन?
हजुर हजुर।
ती टोल विकास अध्यक्षहरूलाई सोध्नुहोस् त, यो गलत गर्यो कि ठिक गर्यो भनेर तिनीहरूले बोल्छन् नि,
अब हामीले कसलाई सोध्ने कसलाई नसोध्ने तपाईँसँग चाहिँ बुझेर सोध्नु पऱ्यो होइन सर?
हो कि होइन? त्यसो भइसकेपछि होइन, अब तपाईँ जे गर्नुहोस्, अब यही एउटै मात्रै फोकस लिएर आउनुभएको, अरू पनि कुरा छ तपाईँहरूका केही? ल भन्नुहोस्, नितान्त यही हो होइन?
के छ अब 2.5 वर्ष 3 वर्ष तपाईँ निर्वाचित हुनुभएको 3 वर्ष भयो होइन?
तपाईँ यहाँको विषयमा केही होइन?
के के भयो नयाँ काम भनिदिनुहोस्।
हजुर हजुर, नयाँ काम हामी निर्वाचित भए किन यस गाउँपालिकामा भन्दा पनि यस वार्डमा चाहिँ गाउँपालिका भवन यसै वार्डमा आउने कुरा सम्पन्न भयो, बनाइभरि कार्य सञ्चालन भइरहेको छ, विधिवत उद्घाटन भएको छैन, कोभिडको कारणले हामीले त्यो गर्न सकेका छैनौँ।
हजुर
अब भर्खर भर्खर यस वार्डमा चाहिँ कोभिडको चाहिँ अहिले शून्य अवस्थामा आइरहेछ, अहिलेको चेक गर्दा कसैको छैन, अब त्यसको पनि उद्घाटनको तयारी हुन्छ। 6वटा वार्डमा सबैभन्दा पहिले वडा कार्यालय उद्घाटन यही वार्डमा गरियो।
हजुर
अब त्यसदेखि पछाडि स्वास्थ्य चौकी पनि यसै वार्डमा गरियो। कालो पत्रे सबैभन्दा पहिले यसै वार्डमा गरियो। हेर्नुहोस् है, चुनाव
चुनाव जितेपछि के के काम चाहिँ गर्छु भनिएको थियो त्यो पनि स्मरण होला तपाईँलाई होइन?
जितेपछि गरियो।
हजुर।
यस वार्डमा लगभग 20% मात्रै विद्युतीकरण थियो चुनाव जित्नुभन्दा अगाडि। चुनाव जितिसकेपछि अहिले यस वार्डमा सबैका घर अगाडि नाङ्गो तार, बिजुलीका पोल सबैतिर त नपुग्न सक्छन्, तर बिजुली बाल्ने कुरामा विद्युतको पहुँच नपुगेको भनेको करिब करिब 5% पनि छैन यहाँ। ल, त्यतिसम्म काम सम्पन्न, एकछिन त्यति काम सम्पन्न गरियो।
हजुर, ल ठिक छ, सरले धेरै राम्रो काम हजुर अझै सकिएको छैन। हजुर
त्यसो भइसकेपछि विभिन्न चेतनामूलक कार्यक्रम यहाँ चाहिँ समूहहरूलाई, महिला समूहहरूलाई तालिम दिने कार्यक्रम, पशु समूहहरूलाई तालिम दिने कार्यक्रम, यस्ता कार्यक्रम पनि यहाँ गरियो। त्यसो भइसकेपछि यहाँका युवाहरूका लागि खेलकुदका लागि पनि बजेट छुट्याइयो। कहिले कहिले खेलकुदमा कहीँ भिड्न जाने के गर्ने हुँदा त्यसका लागि पनि हौसला स्वरूप यथाशक्ति सहयोग गरियो। त्यसो भइसकेपछि जनताको लागि यहाँ काम गरिरहेको छ, सेवा सुविधाका लागि जति बेला पनि गरिएको छ। कसैको यहाँ नभएका बेला सिफारिस बन्यो, यदि म छुइनँ डकुमेन्ट सबै मिलेर आएको छ भने घरबाट पनि सहयोग गरेर काम सेवा सञ्चालन गरिदिएको छ।
सरले सर भयो, अब हामीले तपाईँको मोटामोटी कुरो बुझ्यौँ। तपाईँले भनेअनुसार काम यदि भएको रहेछ भने चाहिँ तपाईँ चाहिँ लगभग नेपालमा जति पनि वडाहरू छन् ती वडाहरूमध्ये चाहिँ सबैभन्दा एक नम्बर वडामा पर्नुहुँदो रहेछ। एक नम्बर वडा अध्यक्ष काम गर्न एकदम जेन्दारमा होइन पर्नुभयो होइन?
हजुर, होइन नि, एक नम्बर चाहिँ म भन्न सक्दिनँ, किनभने मभन्दा काम गर्ने अरू पनि त हुन सक्छन् नि, म देश त डुलेको छुइनँ।
हजुर हजुर
यसरी त म भन्दिनँ सर, फेरि यो मेरो फुटानी चाहिँ होइन फेरि।
हजुर। अनि जनताहरूसँग हामी केही समय पहिला केहीमा सुन्नु सर, तपाईँको कुरा भयो, तपाईँले धेरै काम गर्नुभएछ।
अनि गाउँ
हामीले जुन काम चाहिँ गल्ती हो त्यो काम देखाउन आएको विशेष गरी होइन, तपाईँहरूको काम पनि हामीले भएका कामहरू देखाइसक्यौँ, मोटामोटी जनताहरूले दर्शकहरूले बुझ्नुहुन्छ होइन।
हजुर
हामीले केही यहाँको स्थानीयसँग कुरा गरेका थियौँ र उहाँले क्रममा चाहिँ के भन्नुभएको छ भने त्यो स्वास्थ्य चौकी चाहिँ अब उद्घाटन गर्न दिँदैनौँ हामी, ज्यान जाला तर त्यो उद्घाटन गर्न दिँदैनौँ, किनकि त्यो बजेट हिनामिना भयो, पारदर्शी भएन, जनताले पाउनुपर्ने सूचनाको अधिकार, सूचनाको हकबाट चाहिँ हामीलाई वञ्चित गरियो भन्ने कुरा थियो कि।
हजुर,
वञ्चित गराउनु भएको
छैन गराएको, त्यो बन्दै गराएको छैन।
होइन?
खासमा बजेट चाहिँ कति आएको हो त सर?
यहाँ घर लुकेर बन्दैन, घर लुकेर कोठाभित्र बन्दैन, यति कुरो थाहा छ।
हजुर
सूचना खोल्दाखेरि चाहिँ अहिले अनलाइन मार्फत इबिटी के भन्छन्, मेचीदेखि महाकालिका भिडेका छन्, को को भिडे, के के गरे सबै थाहा छ। कसरी लुकेर गरेको छ। त्यो सँगै वडा नम्बर 5 पनि बनिएको छ,
सर, भवन लुकेर भौतिक संरचना होइन कि हामीले आर्थिक कुराहरू चाहिँ लुकेर भयो भन्ने कुरा गरिरहेका छौँ।
बन्दैन।
तपाईँलाई भौतिक संरचनै तपाईँले लुकेर गराउनु भयो भनेर मैले तपाईँले सायद मेरो प्रश्न बुझ्नु भएन जस्तो लाग्यो मलाई।
यसरी बुझिदिनुहोस् न, जनआवाजबाट चाहिँ कसरी बुझिदिनु, कसरी बुझिदिनुहोस् भनेदेखि वडा कार्यालयको अधिकार भनेको स्थानीय शासन सञ्चालन ऐन अन्तर्गत हरेक विकास निर्माणको काम कि ठेकाबाट हुन्छ कि उपभोक्ताबाट हुन्छ, यो त सत्य हो नि।
हजुर, धेरै च्यानलहरूले खिचिरहेका छन्। हजुर हजुर।
वडा कार्यालयले आफै त गर्दैन नि।
फेरि अब त्यो खोलाको छेउमा बनाइसकेपछि फेरि अर्कोलाई पनि ठेक्का दिन पाइन्छ खोलामा भनेर हो कि?
एकछिन त्यस वडा कार्यालय या जेसुकै कार्यालय होस् कि ठेक्काबाट कि उपभोक्ताबाट बन्छ। त्यो बनिसकेपछि त्यसलाई हेर्ने, अनुगमन गर्ने, प्राविधिकले चेक जाँच गर्ने कुरा भनेको गाउँपालिकामै हुन्छन्।
हजुर
ती व्यक्तिहरूले चाहिँ जाँचबुझ गरिसकिसकेपछि सबै कुरा ठिक छ भनिसकेपछि अनि वडा कार्यालयबाट सिफारिस जान्छ। वडा अध्यक्षले हेर्ने भनेको एकछिन
सर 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 ती कुराहरू हामीलाई राम्रोसँग थाहा छ सर, हामी अवगत छौँ ती कुराहरूमा। तपाईँका जुन एउटा प्रशासनिक कुराहरू हामीलाई राम्रोसँग मेसो छ, त्यो तपाईँले हामीलाई पढाउनु पर्दैन, हामीलाई थाहा छ
अनि अनियमितता चाहिँ कहाँनिर गर्छ त वडा अध्यक्षले? हजुरले भनिदिनुहोस् त, कहाँनिर चाहिँ गर्छ होला?
होइन? तपाईँले सर तपाईँको उद्घाटन
अधिकार उद्घाटन भयो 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 भयो
भयो, उद्घाटन सम्पन्न भयो। अब फेरि अनि खोल्नै नदिने के उनै नगर्ने भन्ने खाले कुराहरू आइरहेछ तपाईँको स्थानीयबाट, ताला लाउने कुरा आइरहेछ।
होइन, खोल्नै नदिने, ताला लाउने, के गर्ने, ताला लाउने कुरा होइन।
अब अस्ति भर्खर कालो झन्डा देखाइयो रे,
ताला लाए जनताले, ताला लायो भने जनताले आएर खोल्ने भने गरिदिने हो सञ्चालन मैले। यति जनताले ताला लाउँछन् भने जनताले खोल्छन्।
त्यो त तपाईँको कमजोरी होइन सर भने कि तपाईँ एउटा यहाँको अभिभावक हुनुहुन्छ, यो क्षेत्रको प्रधानमन्त्री तपाईँ हो मेरो भाषामा भन्नुपर्दा। तपाईँसँग जनताहरू रुष्ट हुनु, तपाईँका घरका सदस्यहरू रुष्ट हुनु भने त तपाईँले केही कुरामा चित्त बुझाउन नसकेर न रुष्ट हुनुभयो होला।
होइन, जनताहरू रुष्ट भएर भएका छैनन् त आगामी चुनावमा लडौँला न उनीहरूसँग, फेरि
हजुर
जितेर देखाउनु मलाई जनता असन्तुष्टि भएको।
हजुर।
दुई चारजना मान्छेले असन्तुष्टि भयो भनेर हुन्छ? ल भन्नुहोस्। त्यसरी हेर्ने भने वडा कार्यालय पनि एक छेउमा छ।
के कुनै तपाईँहरूको पार्टीगत विवाद वा यो गाउँको यो स्थानीय राजनीतिक केही विवादको कारणले गर्दा हो र त्यस्तो भयो?
त्यस्तो केमा विवाद हुनु र मेरो?
होइन, केही तपाईँको दुश्मन लागेका कुनै अरू पार्टीका भएर वा तपाईँको केही कुराहरू मन नपरेर तपाईँको एउटा ब्याड बाइटिङ भएको हो कि भन्ने मेरो प्रश्न, मेरो आशय मात्रै।
होइन, त्यस्तो उहाँहरूले अब यसलाई इस्यु बनाएर कुनै राजनीतिक खेल खेल्न खोज्नुभएको, मसँग प्रतिशोध गर्न खोज्नुभएको, अनि मलाई चाहिँ डाउन गरेर उहाँहरू उठ्न खोज्नुभएको नि त उहाँहरू जान्नुहुन्छ, म जान्दिनँ त्यो कुरो म जान्दिनँ।
हजुर, त्यो हजुर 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 हजुर, मैले त्यही सोध्दैछु तपाईँलाई। हजुर
किनभने मैले चाहिँ हेर्नुहोस्, मैले पनि सबै कुरा उहाँहरूका फेसबुकमा म पनि हेर्छु, तर प्रतिकार मैले गरेको छुइनँ, मैले उत्तर दिएको छुइनँ, मैले हेर्ने मात्रै गरेको छु।
हजुर, किन सर आँट भएन प्रतिकार गर्न?
किनभनेदेखि उहाँहरूले त विभिन्न कुरा हाल्नुभएको छ। आज मात्रै तपाईँ बुझ्न आउनुभयो, तपाईँहरू जस्तो यसरी वास्तविक कुरा के हो भनेर बुझ्न आउने पत्रकार तपाईँ पहिलो हो। नभए उहाँहरूले जे भन्नुहुन्छ त्यो मात्रै हाल्ने हो, हामीलाई बुझ्ने होइन। यो तपाईँहरू आइदिनु भयो, यसका लागि स्वागत छ, यो चाहिँ राम्रो पक्ष हो। अब दुई पक्षलाई सोध्नुभयो, असन्तुष्टि हुनेलाई पनि सोध्नुभयो, सन्तुष्टि हुनेलाई पनि सोध्नुभयो।
होइन त,
असन्तुष्टि हुने कतिजना छन्, सन्तुष्टि हुने पनि भेला पार भन्नु त पार्दिनँ न एक दिन 200 300 400 होइन।
होइन, तपाईँ यति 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 बुझ्ने हुनुहुन्छ जहाँसम्म हामीलाई लाग्छ होइन, यो पदमा यो कुर्सीमा बसिरहनु भएको छ, तर तपाईँले थोरै सोच्नु पर्दैन सर, आफ्नै घरको ट्याक्कै अगाडि गेटमा मैले स्वास्थ्य कुनै कार्यालय बनाउँदा भोलि विवादमा म परौँला, भोलि अरूले हेर्दा नराम्रो लाग्ला भन्ने तपाईँको दिमागमा चाहिँ आएन?
अनि यस अनि त्यसो भनेर कसैले जग्गा नदिएर यो योजनै नगर्दा चाहिँ मेरो राम्रो हुन्थ्यो। ल कहाँ पाइयो त?
अरू ठाउँमा जग्गै पाउनु भएन
अनि मैले यस मितिमा मैले स्वास्थ्यका लागि दिएको, मेरोलाई चाहिँ नगरेर यहाँ गऱ्यो भन्ने चाहिँ कतिजना भेट्नुभयो मान्छे?
सर, यो त भन्ने कुरा न हो।
ल भन्नुहोस् त। योभन्दा ठुलो कार्यालय बनाइदिउँला न दिन्छन् भने म देखाइदिउँला। अर्को
हजुर, सबै पार्टीका मानिसहरूसँग ल एकजुट भएर तपाईँले कुराकानी पनि गर्नु भएन अरे सबैलाई बोलाएर।
पार्टी होइन सर, पार्टीका मान्छेहरू सबै होइनन् त्यहाँ। विरोध गर्ने पार्टीहरू हामी एक खाले नारा लागिरहेको थिए, त्यही विरोध गर्ने पार्टी एक खाले यहाँ अतिथि आसन ग्रहणमा राम्रो काम गरेर बसिरहेका थिए। त्यही विरोध गर्ने साथीहरू एकतिर ती हाम्रोकातिर यो ठिक होइन विरोध गर्नु बसिरहेका थिए। के को पार्टी?
हस्,
पार्टीको आधिकारिक निर्णय माथि केन्द्रबाट आएको छ विरोध गर्ने थिए। दुई चारजना जनताहरू मसँग असन्तुष्टि भएकाहरू, मसँग हिजो प्रतिस्पर्धामा हारेका साथीहरूको एउटा होला भित्र युगो, मलाई चाहिँ छैन, फेरि उहाँहरूलाई स्वागतै छ।
यदि तपाईँले गरेका राम्रो कुराको कसैले विरोध गर्छ भने तपाईँले खण्डन गर्न किन नसक्ने सर? तपाईँ फेसबुक हेरेर मात्रै नकारै बस्नुपर्ने कारण चाहिँ किन?
अहिले भर्खर यहाँ सुन्नुहोस्, अहिले भर्खर तपाईँहरूले यो मिडिया मार्फत राम्रो कुराहरू उहाँहरू भन्नुहुन्न, कुमारजीले पनि अहिले भन्न चाहनुहुन्न, त्यो लान सक्नुहुन्न। अहिले भर्खर कोभिडका कारणले धेरै समय विद्यालय बन्द भए, विज्ञान विषय पढाउने मास्टरको कमी भयो, विद्यार्थी कमजोर भए भन्दा मेरो छोरो काठमाडौँबाट पढेर आएर खाली बसेका बेला त्यहाँ स्कुल पढाइदिए फ्रीमा, पैसा लिन्न म, पैसा लिनेवाला छुइनँ म। जागिरमा लाउँदा अर्को एउटा गरिब एउटा लिम्बूको छोरालाई नियुक्ति गरेको छ, तर फ्रीमा तैँले एक महिना भए पनि सघाउन मैले पठाइदिन्छु, त्यो हल्ला गरेको छुइनँ मैले।
हस् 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 हस्, हामी तपाईँहरूसँग आयौँ, तपाईँको
कुरो बुझ्नुभयो? त्यस्तो नराम्रो काम गर्ने पक्षको मान्छे होइन। मेरो कार्यकालभरि अर्को एउटा तपाईँहरूले कान खोलेर सुन्नुहोस्, जस्ताको तस्तै फेरि नकाटिकन सुन्नुहोस् है।
हजुर
यो फेरि मिडियाको बानी एउटा के छ भने कटफट गरेर ठ्याक्क ठ्याक्क नराम्रो नराम्रो लगेपछि धेरैलाई देखाउने अरे।
हजुर सर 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 त्यो कुरा सर मिडियाको कुरा के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँले हामीलाई मिडियाको आचारसंहिता सिकाइराख्नु पर्दैन, त्यसमा हामी पोख्त छौँ, हामीले पढेर आएका छौँ होइन।
अनि ठिक छ, ठिक छ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, हजुरहरू चाहिँ पढेर आउनु होला, कसै कसैले चाहिँ गरेका छन् यो कुरो म भन्छु।
अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा केही भन्न चाहनुहुन्छ? हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अन्तिममा केही छ तपाईँकोमा?
होइन, यहाँहरू आइदिनु भयो, मेरा कुरा पनि सुनिदिनु भयो, मैले पनि केही भए गरेका कुरा मुखले भ्याएसम्म भने, तर काम त अझै धेरै पनि गरेका छन्, ती सबै कुरा मुखबाट कण्ठ पनि हुँदैनन् होइन, नहेरेसम्म हुँदैन।
हजुर,
तर मलाई जहाँसम्म लाग्छ हामी निर्वाचित भइकन कुनै पक्षपात नगरिकन, पार्टी नहेरी, जाति नहेरी, अधिकांश यहाँ किराँती क्षेत्रमा, यहाँ भनेको त मङ्गोल बसोबास धेरै भएका ठाउँमा म एउटा आर्यनका छोरालाई गरिमामय पदमा निर्वाचित गरिदिनु भयो। त्यसका लागि मैले उहाँहरूको सपोर्टमा काम गरिराखेको छु र अझै अझै गर्ने यो 1.5-2 वर्ष पूर्ण बाचा राख्दै तपाईँहरू मिडिया जगतले पनि मसँग पटक पटक आएर यसरी अन्तर्क्रिया कार्यक्रम गर्नुभयो भने जाने बुझेर मैले भए गरेका कुराहरू सम्पूर्ण जानकारी गराउँछु भन्दै तपाईँहरू यो जनआवाजलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा कुराहरू यहीँ गर्छु।
हस् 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 हस्, thank you so much sir. हस् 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 हस्, thank you so much.
धन्यवाद, नमस्कार।
हस्
नमस्कार।
नमस्कार, म रन्जिता खड्का, म वडा नम्बर 4 मा बस्छु, चुलाचुली होइन। अनि हाम्रो अहिले हामीले पुरानै स्वास्थ्य चौकी युज गरिरहेको छौँ अहिलेसम्म हुनु त, तर पनि अहिले नयाँ स्वास्थ्य चौकी बनेको छ अरे।
हजुर।
म पुगेको चाहिँ छुइनँ, तर पनि जसको अरूको कुरा सुन्दा चाहिँ कसैको हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँको आँगनमा छ अरे। कसैको स्वास्थ्य चौकी भनेको हामी जस्तो सर्वसाधारणको लागि बनिने हो र त्यो स्वास्थ्य चौकी चाहिँ कसैको आँगनकोमा बनाउने पनि होइन, त्यो प्राइभेट पनि होइन।
अन्त उहाँ अन्त काहीँ पनि जग्गा नपाएर हो कि त?
होइन, जग्गा नपाए भनिन्छ नि त। त्यसो त यहाँ हाम्रो वडा उयो कार्यालयको लागि पनि भनिएको थियो र यहाँ दिनुभएको छ, यहीँ पारिपट्टि छ, जग्गा दिएर त्यसरी बनाएको छ। त्यसो भए जग्गा छैन त्यसरी कुरा राख्न सकिन्छ, सर्वसाधारणले दिन्छन्, दिएको पनि छ, अरूको भवनलाई दिनेले स्वास्थ्य चौकीलाई जसले पनि दिन्छ, नभए चन्दा उठाएर पनि त गर्न सकिन्छ। सरकारी भवन हो, हामी सहयोग त गर्न सक्छौँ, धेरै नसके पनि 1000 500 कति हुन्छ, तर त्यो त होइन नि त, त्यसरी प्राइभेट कसैको आँगनमा त बनाउने कुरा हुँदैन नि त।
हस् हस् हस्, धन्यवाद।
नाम चाहिँ खगेन्द्र बास्तोला
हामी यतिखेर वडा नम्बर 4मा छौँ। अनि तपाईँको वडा नम्बर 4मा त एउटा स्वास्थ्य चौकी बनेको छ त, अवगत छ?
छ।
वडा नम्बर 4 वासीलाई पाएक पर्ने ठाउँमा छ कि छैन?
त्यो चाहिँ हेर्दाखेरि चाहिँ वान साइड देखिन्छ होइन, त्यसलाई अब सेन्टर भएको भए चाहिँ अति उपयुक्त हुन्थ्यो। वार्ड चाहिँ पूर्वपट्टि रहेको छ, जनसङ्ख्याहरू चाहिँ होइन, अब त्यो चाहिँ पश्चिमी भागमा रह्यो।
किन होला त तपाईँको वडा अध्यक्षज्यूले चाहिँ त्यो सेन्टर नभएको ठाउँमा कुनै कुनामा आफ्नै घर अगाडि ल्याएर बनाउनु भएको चाहिँ किन होला सर?
अब त्यो बाहिर आएको कुरा चाहिँ जमिन प्राप्त नभएकोले गर्दा भन्ने कुराहरू चाहिँ आएको छ होइन।
हो, जमिन प्राप्त नभएरै हो?
अब भनाइ चाहिँ त्यो छ। अब उहाँले चाहिँ बाहिर एउटा सामुदायिक रूपमा चाहिँ छलफलमा ल्याउनु पर्ने कुराहरू चाहिँ थियो। अब किन त्यो त्यसरी चाहिँ अब गयो, त्यो उहाँ नै त्यसको जवाब चाहिँ र जिम्मेवार नै वडा अध्यक्ष हो।
वडा अध्यक्ष तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ होइन, त्यो स्वास्थ्य चौकी तपाईँको लागि पनि हो। के छ यो सूचनाहरू केही भएन? कहाँ बनाउने के बनाउने मिटिङहरू केही कुराहरू तपाईँलाई थाहा भएन?
भएन, यो चाहिँ भएन।
केही पनि थाहा भएन? तपाईँहरूलाई सूचना केही दिएन? सूचना टाँसिएको थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो हामीलाई वडा अध्यक्षज्यूले, सूचना टाँसिएको थियो कि थिएन?
अब यो त स्थानीय क्षेत्रको मान्छे, लगभग पूर्व भेगको मान्छे कसैलाई पनि थाहा भएन, यो थाहा भएन।
कसैलाई थाहा भएन है? हस् हस् हस्, धन्यवाद।
मेरो ज्ञानबहादुर राई।
ज्ञानबहादुर राई है, अहिलेको युवा पनि हुनुहुन्छ होइन, एकदम जेनदार हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
के छ यो लोकेसन ठाउँहरू ठिक छ?
लोकेसन भन्दा पनि त्यहाँनिर अब कस्तो छ भने त्यसको ब्याक र पछाडिपट्टि विध खोला छ, हेर्नुहोस् है, विध खोला छ। अनि कस्तो पनि भयो भने स्वास्थ्य चौकी त्यहाँनिर अब त्यो बाँसघारी वरिपरि जङ्गलै जङ्गल छ होइन।
हजुर हजुर,
मलाई चाहिँ के लाग्छ भने त्यो स्वास्थ्य चौकी त्यहाँनिर खासै स्वास्थ्य चौकीको लागि उपयुक्त जग्गा भएको जस्तो चाहिँ लाग्दैन होइन। अब जग्गाको लागि अब हुन त अब हाम्रो मेरो फुपाजुले पनि भन्नुभयो, ऊ के पऱ्यो फुपाजु, त्यो उसको लागि पनि जग्गा
हजुर, वार्ड कार्यालय
वार्ड कार्यालयमा त उयो बैठक पनि बस्यो भन्ने कुरा गर्दै थियो त्यहाँनिर होइन।
सर्वदलीय बैठक।
अनि कस्तो पनि भयो भने अब त्यहाँनिर उयो ऊ के पऱ्यो त्यसको लागि त जग्गा पनि अब कसैले दिएन भन्ने कुरा पनि त अब हाम्रो अध्यक्षज्यूले कुरा गर्दै हुन्थ्यो अस्ति त्यो बैठकको बेला होइन। त्यहाँनिर अब त्यस्तो त्यस्तो कुरा भयो। तर कस्तो भयो भने अब त्यो खास चाहिँ अब खानेपानीको पहिला खानेपानीको लागि त काम भइरहेको थियो। अब एकछिन हामीलाई त्यहाँनिर अब स्वास्थ्य चौकी भनेर चाहिँ अब थाहा पनि भएन, त्यहाँबाट त्यो थाहा भएन। पछाडि अब जब बनिसक्यो नि, अब अहिले बनिसकेपछि स्वास्थ्य चौकी भयो अरे भन्ने कुरा पनि भयो। तर म खासै गएको पनि छुइनँ त्यहाँनिर होइन। हिँड्नु चाहिँ म त बाटो हिँड्छु तर खासै वास्ता गर्दिनँ त्यहाँनिर।
हस् धन्यवाद।
हस् सर।
दाइ तपाईँसँग एकछिन कुरा गरौँ है।
हजुर,
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो पूर्ण कुमार पौडेल।
पूर्ण कुमार पौडेल।
हजुर।
तपाईँको यहाँ ओडामा चाहिँ एउटा स्वास्थ्य चौकी बनेको रहेछ, तपाईँलाई थाहा छ?
थाहा त छ हामीलाई, तर त्यस्तो पुरै थाहा भन्नाले पुरै थाहा चाहिँ छैन, जानकारी प्राप्त भएको थिएन होइन।
जानकारी प्राप्त छ तपाईँलाई होइन कि छैन?
हजुर, जानकारी प्राप्त त्यति छैन हामीलाई होइन।
छैन।
अब
तपाईँले जानकारी नलिनु भएको कि उहाँहरूले नदिनु भएको?
होइन, अब त्यस्तो वार्डमा भएको अब सूचना प्राप्त थियो भने हामीलाई जानकारी पनि हुन्थ्यो होला होइन। अब सूचना भएन, त्यो भएपछि अब सुन्यो सुनिन्छ त्यहाँ पर वार्ड स्वास्थ्य चौकी बनिँदैछ भनेर, तर अब अलिक टाढा छ।
हजुर हजुर
टाढा भन्नाले पनि हामीहरूकोदेखि जस आधी घन्टा जति लाग्छ त्यो ठाउँमा पुग्नलाई, बाटोघाटोको अलिक सुविधा अलिक त्यति राम्रो छैन।
हजुर। स्वास्थ्य चौकी चाहिँ वडा अध्यक्षज्यू जो चाहिँ काली प्रसाद भट्टराई हुनुहुन्छ, उहाँले आफ्नै घर अगाडि बनाउनु भएको छ भन्ने आएको छ हो?
हजुर, त्यस्तै छ, देखिँदा चाहिँ त्यस्तै भनौँ न, अब उसकै आफ्नै घर अगानमै छ।
किन होला त दाइ आफ्नै घर अगाडि बनाउनु भएको? काहीँ जग्गाहरू नपाएर हो कि?
खोइ त्यस्तो चाहिँ हामीलाई प्राप्त जानकारी छ, थाहा
थाहा भएन है। त्यहाँ बन्नु ठिक हो, सेन्टरमा छ, उहाँको घर अगाडितिर चाहिँ अरू अरू मान्छेलाई पनि पाइप पर्छ कि पर्दैन?
त्यस्तो चाहिँ पर्दैन त्यहाँनिर। अलिकति अब सेन्टर पनि पुरा पर्दैन होइन।
हजुर
जहाँ वार्ड कार्यालय थियो त्यही ठाउँमा थियो भने चाहिँ सबैजनालाई सेन्टर पनि पर्थ्यो, सुविधा पनि हुन्थ्यो।
हजुर हजुर, हस् हस्, धन्यवाद। परिचय दिनुहोस् त।
मेरो जीवन तामाङ, चुलाचुली 4।
जीवन तामाङ। तपाईँको हजुर, यो चाहिँ चुराचुरी चाल्नै पर्छ होइन?
हजुर,
भन्नुहोस् त, यहाँको खास यो स्वास्थ्य चौकी बनेको रहेछ, तपाईँलाई अवगत छ यो बारेमा? तपाईँलाई थाहा छ केही कुराहरू?
यो कुराहरू मलाई त झन् साह्रो थाहा नै छैन। म पार्टी पनि फरक परेँ कि, त्यही भएर मलाई थाहै छैन।
हजुर। कुन पार्टीको तपाईँ चाहिँ?
म लिम्बुवान पार्टीको।
लिम्बुवान पार्टीको। तर पार्टी फरक परे पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष छ, तपाईँले थाहा पाउनु पर्दैन त आफ्नो ठाउँमा के भएको छ के भएको छैन भनेर?
होइन, म यस्तै बिजनेस गर्छु होइन, अनि त्यही कारणले बिजनेस पनि गर्छु, अनि घरै भएको बेलामा पनि उहाँहरूले त्यस्तो थाहा दिँदैन क्या, किनकि हामी चाहिँ के अरे विरोध पार्टी अथवा के अरे यो फाल्टो पार्टी भन्छ होइन।
हजुर हजुर हजुर। फाल्टु पार्टी।
मतलब भन्नुको मतलब चाहिँ हामी एमाले होइन, हामी अब यो के अरे यो हाम्रो पार्टी चाहिँ भनेको अब भनौँ यहाँ पहिला पनि अब यो 9 जिल्लामा अब लिम्बुवानले हल्लाएको, अनि अब यो पार्टीहरूसँग चाहिँ उहाँहरूसँग त्यति उयो पनि छैन र हामीलाई यहाँ दुई चारजना छौँ हामी प्रतिनिधि होइन, अलिकति हामी यस्तै यस्तै दुःख गर्ने उहाँहरूलाई चाहिँ पुछ्दैन क्या।
हजुर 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 हजुर। ए, भनेपछि तपाईँलाई स्वास्थ्य चौकी बनेको छ, कुन ठाउँमा बनेको छ, के छ, केही पनि थाहा छैन तपाईँले यो बारेमा?
ठाउँ चाहिँ मैले पछाडि थाहा पाएँ होइन, त्यहाँ बनेको रहेछ, त्यो खोलाको छेउमा बनेको रहेछ, त्यहाँ हाम्रो अध्यक्षको घर छ, अध्यक्षदेखि उतापट्टि बनेको रहेछ होइन।
हजुर हजुर हजुर
त्यो कुरा पहिला चाहिँ अवगत भएन क्या, केही थाहा भएन।
हजुर। बनिसकेपछि थाहा भयो तपाईँलाई?
बनिसकेपछि चाहिँ त्यो के हो, त्यहाँनिर एउटा उयो छ नि पानीको ट्याङ्की हो, त्यसको पो अफिस हो कि के हो भनेर हो त्यस्तो बुझ्यो, तर पछाडि चाहिँ स्वास्थ्य चौकी अरे
हजुर हजुर हजुर। के छ, ठिक छ त्यहाँ बनेको, राम्रो छ लोकेसन, ठाउँहरू पाइपर्ने?
होइन। अब हामीलाई त अब म के भन्नु होइन, म एक्लैले त अब ल के भन्नु उयो गर्नु, तर सबै यहाँनिर सबै अब साथीहरूलाई सबै यहाँनिर अरूलाई चाहिँ धेरै यो युट्युबतिर पनि होइन विरोध गरिरहेको छ, त्यहाँनिर बनाएको ठिक छैन अरे क्या, सेन्टर भएन
तपाईँले युट्युबकै विरोध सुनेर मात्रै बोल्नुभएको कि तपाईँले नै बुझ्नुभयो त्यहाँ गएर?
होइन। त्यहाँ गएर बुझ्नुभन्दा नि हामीले देख्दा पनि त्यहाँ अलिकति अप्ठ्यारो अलिक उयो नै ठाउँ छ क्या, त्यो एक कुनामा पर्छ।
हजुर
यहाँनिर हाम्रो यो चुलाचुली चार त यहाँनिर यो आइतबारे बजार छ नि हो यहाँ, अथवा यहाँ अहिले गाउँ कार्यालय, यहाँ गाउँ वार्ड कार्यालय बनेको छ हो यहाँनिर, यस्तो चाहिँ ठिक छ
हजुर। हामीले तपाईँको वडा अध्यक्षज्यूसँग कुरा गरेका थियौँ, उहाँले चाहिँ जग्गा अन्त काहीँ पनि पाइएन, त्यही भएर चाहिँ यहाँ बनाएको, कोहीले पनि दिनु भएन भन्नुभएको थियो।
होइन। त्यो कुरो मलाई चाहिँ थाहा छैन होइन।
हजुर
त्यो पछाडि सर्वदलीय बैठक राख्यौँ हामीले, सर्वदलीय बैठक राख्दाखेरि चाहिँ उहाँले होइन हामीले एक महिना चाहिँ हामीले यो पुरै उयो पनि गरेको हो होइन, अनि कसैले हामीलाई जग्गा नदिँदाखेरि चाहिँ त्यसरी बनाएको भनेर चाहिँ यो सर्वदलीय बैठकमा चाहिँ भनेको हो।
हजुर हजुर। हस् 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 हस्, धन्यवाद। तपाईँको परिचय दिनुहोस्।
मेरो धनबहादुर योगी हो।
ल, तपाईँलाई स्वागत छ। यहाँ नजिकै स्वास्थ्य चौकी बनेको रहेछ नि, तपाईँलाई थाहा छ केही कुरा त्यसको बारेमा?
हजुर। होइन, बनेको छ भनेर चाहिँ सुनेको छु होइन, गएर मैले हेरेको चाहिँ छुइनँ।
हजुर हजुर। अहिले विवाद आइरहेको रहेछ नि,
खोइ त्यस्तो चाहिँ मलाई केही पनि अहिले विवादको बारेमा चाहिँ थाहा छैन, अब मैले त्यस्तो चाहिँ सुनेको छैन।
स्वास्थ्य चौकी गाउँदेखि अलि पर भयो, अलि एकान्तमा भयो, वडा अध्यक्षको घर अगाडि भयो भन्ने कुराहरू सुनिएको छ नि, त्यो पनि तपाईँलाई थाहा छैन?
त्यो खै कसै कसैले हल्का कुरा चाहिँ गरेको चाहिँ सुने, तर मजाले त्यसको बारेमा मलाई चाहिँ थाहा भएन।
हजुर। ल हस्, अर्कोचोटि हामी आउँदा थाहा पाउनु होला है।
हवस्, हस्, हुन्छ।
हस् हस्, धन्यवाद।